अवसर प्राप्त गरियो। यसको निमित्त म काभ्रे शाखाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सर्वप्रथम विभिन्न आरोह अवरोह पार गर्दै 33औं वसन्त पार गरेकोमा सिङ्गो काभ्रेको पत्रकारिता र यहाँका पत्रकारिताका मूर्धन्य तपाईँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ नेपाली पत्रकारहरूको छाता र हाम्रो गौरवशाली सङ्गठन हामीले दशकौँ यो संस्थामा बिताइसकेको छ र अग्रजहरूले एउटा लामो इतिहास हामीले बनाएका छौँ र काभ्रे शाखाको पनि एउटा पूर्ण एउटा इतिहास बनिसकेको छ र हामीले 33 वर्ष यो काभ्रे शाखामा रहेर यहाँहरूले काम गर्नुभएको छ। काठमाडौँ नजिक रहेर पनि पत्रकारिताको तमाम आयामहरूमा यो देशको परिवर्तन, विभिन्न खालका पत्रकारिताका चाहिँ आरोह अवरोहहरूमा यो काभ्रे शाखा साक्षात्कार छ र यसले सबै खालको अनुभवहरू बटोलेको मलाई महसुस छ। हामीले पत्रकारिताको इतिहासको कुराकानी गर्नुपर्दा हामीले गोरखापत्रदेखि नेपालको अहिलेको यो डिजिटल प्लेटफर्मसम्मको पत्रकारिताको कुराकानी गर्नुपर्दाखेरि हामीले धेरै परिवर्तनहरू हाम्रा अग्रजहरू र हामीले पनि भोगेका छौँ र आजको दिनमा हामीले विभिन्न खालका नयाँ माध्यमहरूसँग सङ्घर्ष गरिरहनु परेको स्थिति तपाईँ हामीलाई जगजाहेर नै छ। र पत्रकार महासङ्घको स्थापनाको सन्दर्भमा पनि हामीले दशकौँ पहिला हाम्रा अग्रजहरूले यो संस्था स्थापना गर्दाखेरि जुन उद्देश्यले यो संस्थाको स्थापना भएको थियो, आज पनि हामीले त्यही उद्देश्य पुरा गर्नको निमित्त हामीले विभिन्न तहमा बसेर हामीले अभियान, कार्यक्रम र सङ्घर्षहरू गरिरहनु परेको अवस्था छ। पत्रकार महासङ्घमा अग्रजहरूले पेसागत अधिकार, श्रमका मुद्दा, प्रेस स्वतन्त्रता र हाम्रा नागरिक अधिकार आवाजहरू बुलन्द बनाउने उद्देश्यले यो पत्रकार महासङ्घको स्थापना गरेको थियो। ती मुद्दाहरूमा केही विषय थपिएका छन्, तर हाम्रा ती एजेन्डा अहिले पनि कायमै छ। हाम्रो पुस्ताले पनि प्रेस स्वतन्त्रताकै लागि, नागरिक अधिकारकै लागि र श्रम अधिकारकै लागि लडिरहनु परेको अवस्था छ। अबको मानेमा नेपाली पत्रकारिता र पत्रकार महासङ्घमा हामी रहेका तपाईँ सबै हामी नेतृत्वले यी चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको म यहाँलाई निवेदन गर्न चाहन्छु। पछिल्लो समयमा हामीले पत्रकारिताको यो 18-20 वर्षमा विभिन्न खालका चाहिँ माध्यमहरू परिवर्तन गऱ्यौँ। विशेष गरी 1990 सनको दशक यता हामीले इन्टरनेटको विकास भइसकेपछि पत्रकारितामा यति धेरै विस्फोटक तपाईँको परिवर्तनहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ कि अहिलेको अवस्थामा आइपुग्दाखेरि पत्रकार हामी व्यावसायिक पत्रकार र पेसा गर्ने पत्रकार आफ्नो ठाउँमा छ, तर सबै नागरिक पत्रकार हुने जुन स्थितिमा हामी पुगेका छौँ, यसले गर्दाखेरि हामीले काभ्रेमा बसेर काम गरिरहँदा अथवा नेपालको कन्टेक्स्टमा हामीले कुरा गरिरहँदाखेरि हामीलाई हाम्रो चिन्ता लाग्छ, तर विश्व परिवेशमा नै यतिखेर पत्रकारिताको पेसागत जोखिम छ, आर्थिक सङ्कट छ र यो कुरालाई हामीले नेपाल र यो काभ्रेको भूमिमा बसेर हामीले चुनौती सामना गरिरहनु परेको छ। र यो मानेमा हामीले हाम्रो यो अहिले नयाँ पुस्ताले विशेष गरी प्रविधिमा हामीले चुनौती सामना गर्नु परेको छ। पुराना पुस्ताहरूलाई हामीले प्रविधिसँग जोडाउनु पर्ने अवस्था छ भने नयाँ पुस्तालाई पत्रकारिताको मर्यादा, यसको लेखन, यसको सिपमा हामीले जोड्नुपर्ने अहिलेको यो चुनौती छ। यी कामहरूमा पत्रकार महासङ्घको हामी सबै तह मिलेर काम गर्नुपर्छ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। र अहिलेको अवस्थामा बागमती प्रदेश पत्रकार महासङ्घको सन्दर्भमा थोरै मात्रै म यहाँ कुराकानी राख्न चाहन्छु। यहाँहरूलाई थाहै छ, प्रदेश समिति, प्रदेश सरकारदेखि सबै संरचना नयाँ संरचना हो। हामी यो तेस्रो कार्यकालमा हामी काम गरिरहेका छौँ र सौभाग्यले यहाँहरू सबैको सहयोगले प्रदेशको नेतृत्व गर्ने तहमा म आफै पनि आइपुगेको छु। र पछिल्लो यो जेनजी बिद्रोह पछिको अहिलेको अवस्थामा अहिले पछिल्लो समयमा चाहिँ यो प्रदेशै रहने कि नरहने भन्ने तहसम्मको पनि केही छलफल बहसहरू भयो। यसले पनि हामीलाई अन्यलता छ र यो अधिकार बाँडफाँडदेखि र अन्य धेरै सवालहरूले प्रदेशको उपस्थिति, प्रदेशको भूमिका र प्रदेशको काम गराएका सवालमा सरकारी संरचनाकै विषयहरूमा पनि प्रश्नहरू उठ्ने गरेको छ। र यो मानेमा हामी प्रदेशमा बसेर काम गरिरहँदाखेरि प्रदेशको अस्तित्व र यसको चाहिँ उपादेयताको चाहिँ हामीले पुष्टि गर्नको निमित्त धेरै कामहरू गर्नुपर्नेछ। तर समस्याको विषय के छ भने सङ्घ सरकारले हेर्ने दृष्टिकोणदेखि लिएर अन्य तमाम निकायहरूमा प्रदेशलाई कहीँ न कहीँ संविधान त दिएका अधिकारहरू पनि प्रदेशले पाउन सकेको अवस्था छैन सरकारकै तहमा भने महासङ्घको सन्दर्भमा पनि हामीले प्रदेशमा बसेर त्यही चाहिँ कमजोर धरातलमा रहेको सरकारसँगको सहकार्यमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि जति हामीले अपेक्षा गरेका थियौँ त्यति काम हुन सकेको छैन। पछिल्लो समय यो जेनजी बिद्रोह पछिको समयमा यहाँहरूलाई जानकारी नै छ, बागमती प्रदेश, मधेस र गण्डकी लगायतका केही ठाउँहरूमा चाहिँ सञ्चार रजिस्ट्रारको कार्यालय अथवा मिडिया काउन्सिलका निकायहरू चाहिँ सञ्चालन भएर त्यहाँबाट मिडियाका केही कामहरू हुने गरेको थियो। पछिल्लो समयमा सरकारले ती सबै प्रदेशका अधिकारहरू कटौती गरेर अनलाइन दर्ता नवीकरणदेखि लिएर पत्रकारिताका तमाम सवालहरूमा चाहिँ सबै केन्द्र सरकारले केन्द्रीकृत गरेको अवस्था छ। यो मानेमा हामीले यसको विरोध गरिरहेका छौँ र आफ्नो ठाउँबाट आवाज उठाइरहेका छौँ। यो कुरामा यहाँहरूको पनि साथ चाहिन्छ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु। र पछिल्लो समय दुःखको के कुरा रह्यो भने पत्रकार महासङ्घदेखि लिएर मिडियाले पाउने खालका कार्यक्रमदेखि लिएर अन्य संरचनाका कुराहरूमा पनि प्रदेश सरकार मार्फत व्यापक कटौतीका कामहरू भएको छ। पत्रकार संस्थाहरूले पाउने लोक कल्याणकारी विज्ञापनदेखि लिएर अन्य कुराहरूमा पनि क्रमशः कटौती हुँदै जाँदाखेरि हामीलाई काम गर्न केही चुनौती छ। यद्यपि ती बीचमा रहेर पनि हामीले प्रदेश तहमा बसेर गर्न सक्ने केही कामहरूलाई अगाडि बढाइरहेका छौँ। प्रदेश नयाँ संरचना हो, तपाईँहरूको कम्तीमा यतिको भवन छ, हामीसँग भवन पनि छैन। यो वर्ष भवन टेन्डरमा जाने प्रक्रियामा अगाडि बढेको छ। पत्रकारहरूको स्वास्थ्य बिमाका थोरै काम गर्ने भनेर त्यसको लगभग लगभग निर्णय प्रक्रियाको चरणमा पुगेको छ र अन्य केही हामी प्रशासनिक र संरचनात्मक कामहरू गर्ने कुरामा अगाडि बढिरहेका छौँ र धेरै कामहरू जिल्लासँगै सहकार्यमा गर्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब केन्द्रीय समिति हामीसँगै छ, केन्द्रले हामीलाई गाइड गर्ने, नेतृत्व प्रदान गर्ने ठाउँ केन्द्रीय समिति हो। अधिकारका सवालमा, अन्य काम गराएको बाँडफाँडका सवालमा केन्द्रसँग कहिलेकाहीँ प्रदेशहरूको चाहिँ विषयमा कहीँ बुझाइमा तलमाथि पनि योभन्दा अघिल्लो चोटिहरू हुने गरेको थियो। आगामी दिनमा हाम्रो सम्बन्ध सहकार्य र केन्द्रको अभिभावकत्व हामीले थप प्रभावकारी ढङ्गले प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। र साङ्गठनिक संरचनाको कुराकानी गर्नुपर्दा पत्रकार महासङ्घको विधानले हामीलाई दिएको अधिकारहरूलाई प्रयोग गर्दै हामीले योभन्दा अगाडिको हाम्रो नीति योजना कार्यक्रममा पनि पत्रकार महासङ्घको नियमित अधिवेशन, साधारण सभा र केन्द्रीय निर्वाचन हुने समयभन्दा विधानले 6 महिना अगाडि भनेको छ र हामी एक वर्ष अगाडि नै सदस्यताका सबै सवालहरू टुङ्ग्याउने गरी काम गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। त्यही तहमा जिल्ला शाखाहरूबाट पनि सहयोग भइदियो भने हामीलाई काम गर्न धेरै सजिलो हुने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तालिम कार्यक्रम, गोष्ठी लगायतका हामीले धेरै कार्यक्रमहरू गर्ने हामीलाई पनि मन छ र केही कार्यक्रमहरू यो वर्षको सेड्युलमा अब सुरु पनि हुने स्थिति छ। यद्यपि संरचनागत हिसाबले प्रदेशसँग पहिलाको तुलनामा क्रमशः सबै खालका चाहिँ कुराहरू कटौती हुँदै गइराखेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले प्रदेशको नेतृत्व गरिरहँदाखेरि यहाँहरूलाई म के एउटा निवेदन गर्न चाहन्छु भने यो आर्थिक वर्षमा योभन्दा पहिला पनि हामीले पनि सवाल उठाएको, विभिन्न घोषणापत्रमा पनि हामीले कुराकानी गरेको यहाँको तालिम केन्द्रको विषय, यो भवन बनाउने, यो तला थप्ने कुराहरू पनि हाम्रो कहीँ न कहीँ सहजीकरण रह्यो जस्तो लाग्छ। र यो वर्ष यहाँहरूले जग्गा प्राप्ति लगायतका जग्गाको सहजीकरणको कुराहरू टुङ्ग्याउन सक्नुभयो भने आगामी आर्थिक वर्षको बजेटमा यहाँहरूको यो तालिम केन्द्रको बजेट इस्टिमेट अनुसार कति सकिन्छ प्रदेशबाट चाहिँ बजेट यहाँहरूलाई काम गर्न उपलब्ध गराउने कुरामा हामी भरपुर पहल गर्छौँ, सहयोग गर्छौँ र यो बजेट कार्यान्वयन गर्ने तहमा पनि हामी सबै लाग्दाखेरि हुन्छ भन्ने मलाई विश्वास छ। र सँगसँगै हामीले नेपाल पत्रकार महासङ्घको पनि स्थापना दिवस लगभग वैशाख आसपासमा पर्छ र त्यो दिन चाहिँ एउटा मिडिया सम्मेलन पनि गर्ने भनेर हामीले अस्ति निर्णय गरेका छौँ। कोषाध्यक्षज्यू, हामीहरूको सल्लाह चाहिँ यो काभ्रेमै त्यो कार्यक्रम गर्नुपर्छ भन्ने छ। मिडिया सम्मेलन र यस्तै हाम्रो यो प्रदेशको स्थापना दिवस, त्यो सन्दर्भमा फेरि पनि हाम्रो भेट, छलफल र मिडियाका तमाम विषयहरूमा हाम्रो कुराकानी हुने नै छ। अन्तिममा म यति मात्रै भन्न के चाहन्छु भने हाम्रा तीनवटा सवाल, पेसागत अधिकारका सवाल, नागरिक अधिकारलाई हामीले बुलन्द बनाउने कुरा र हाम्रो व्यावसायिक मर्यादाहरूलाई हामीले कायम गर्ने कुरा, यी तीन कुरामा हामीले कुन ढङ्गमा काम गर्न सक्छौँ भन्ने कुराले नै हाम्रो पत्रकारिता, हाम्रो व्यावसायिक धर्म र हाम्रो अस्तित्व कहाँ रहने भन्ने कुरा तय गर्ने भएको कारणले गर्दाखेरि हामी सबै हाम्रा अग्रजहरू र हामी काम गर्ने सबै साथीहरू अत्यन्त सिरियस भएर लाग्न जरुरी छ। पत्रकारिता कतै अन्त छलाङ मार्ने एउटा टेक्ने भऱ्याङ मात्रै होइन, यो जीविकाको निमित्त पनि र हाम्रो व्यावसायिक जीवनको लागि पनि एउटा महत्त्वपूर्ण स्थान हो भन्ने हिसाबले हामी साथीहरूलाई बुझाउने र त्यही ढङ्गले व्यावसायिक पत्रकारहरूको जीवन निर्वाह नै यही पेसाबाट हुन सक्ने वातावरण बनाउनको निमित्त हामीले यो पुस्ताले सङ्घर्ष गर्नुपर्नेछ र यो मानेमा प्रदेश तहमा बसेर गर्नुपर्ने तमाम कामहरूमा यहाँहरूको बिचमा रहने म निवेदन व्यक्त गर्दै यो काभ्रे शाखाको 33औं स्थापना दिवस 33 वर्षको उमेर पार गरेको छ। यसले जीवनका अनेकन भोगाईहरू भोगेको छ र यी भोगाईहरूमा हामी सँगै छौँ र आगामी दिनमा यो शाखालाई थप मजबुत र चाहिँ गतिशील बनाउन प्रदेशले सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद।